ऊ त्यसमै अड्किरहेछ।
अड्किरहेछ र त इन्डाइरेक्टली अड्काउने प्रयास पनि भइरह्यो नि त।
न्यू क्लाइन्टलाई एडमिसनमा राख्दाखेरि पनि तपाईँको त्यही भन्ने हो, बिस्तारै बिस्तारै घटाउँदै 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 क्लोजै गर्ने हो।
घटाउँदै घटाउँदै जिरो लेभलमै आउने। यो हाम्रो बुझाइ एउटै हो है, किनकि हामीले त राइट इन्फर्मेसन प्रवाह गर्नु पर्यो।
हजुर, टार्गेटै त्यही हुन्छ कुनै पनि न्यू क्लाइन्टलाई गर्दा।
अनि फेरि वर्षौँदेखि जो खाइरहेछ त्यो कसरी सम्भव रह्यो?
क्लाइन्ट पनि अब अलिकति त्यस्तै टाइपको हुनु पऱ्यो जस्तो लाग्छ क्या मलाई। अब 15बाट अब 14, 13, 12 होइन, 6, 7, 3, 2, 1 गरेर त्यस्तोहरू पनि छन्, नभएको होइनन्।
तर वर्षौँदेखि
तर कोही चाहिँ अब त्यसैमा पनि हुक भएर बसेको पनि छन् क्या।
हुक त भयो, उसलाई त्यतातिर लगाव बढ्यो होला, उसलाई मन पऱ्यो होला, त्यो त युजरको कुरा भयो। तर सर्भिस प्रोभाइडरलाई त थाहा छ नि त मेरो गोल के हो, कम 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 गर्दै एन्ड गर्ने हो नि त, खतम गर्ने हो नि त होइन। यहाँ त कम भएन नि त, त्यो हुक भइरहेको मान्छेलाई नै सर्भिस त प्रभाव भइरह्यो नि त।
टु बी कन्टिन्यू भइरह्यो खै त के अरे उसको चाहिँ अब त्यो
एन्ड गरेको उसको त एक दिन त एन्ड हुनु पर्थ्यो नि त। त्यो युजर त ऊ त केमिकल्ली इन्फ्लुएन्स छ, उसले त बुझ्न सकेन, ऊ त त्यो जोनमा छैन। तर सर्भिस प्रोभाइडरहरू त जोनमा हुनुहुन्छ नि त, उहाँहरूले त बुझ्न सक्नुहुन्छ नि त यो मेरो क्लाइन्टको लागि सही होइन, यो मान्छेले यो समयपछि बन्द गर्नुपर्छ, यदि बन्द गर्न सक्नु भएन भने हामीले फोर्सफुल्ली पनि यो सेवा उसको लागि चाहिँ बन्द गर्न सक्नुपर्छ भन्ने प्रावधान त्यो त होला नि त। यहाँ चाहिँ लोचा कहाँनिर छ?
यहाँबाट चाहिँ अब ऊ नै भएन, टु बी कन्टिन्यू भएन होइन। जुन क्लाइन्टले अब सुरुवातदेखि अब आजभन्दा 3 वर्ष अगाडिदेखि सर्भिस लिइरहेको छ, आज पनि सर्भिस लिइ नै रहेको छ, उसको डोज पनि घटेको पनि छैन होइन, उसले इन पनि गरेको छैन।
अब यहाँ चाहिँ सर्भिस प्रोभाइडरले जसले सेवा प्रदान गरिरहनु भएको छ उहाँहरूको पनि यो चाहिँ कमजोरी हो, सुधार गर्नुपर्ने पक्ष हो भनेर बुझ्न सकिन्छ सकिँदैन, के भन्नुहुन्छ?
यो चाहिँ अलिकति
ठिक छ, एनिवे अब हाम्रो इन्टेन्सन हाम्रो गोल भनेको राम्रै हो होइन, म त्यो अगेन्स्टमा जान चाहेन, यो गलत भयो त्यो भयो भन्ने कुराहरू होइन। तर हाम्रो अल्टिमेट गोल भनेको त सबैको राम्रो कसरी गर्न सकिन्छ, सबैको भलाइ कसरी हुन्छ भनेर नै हो। अब त्यो सर्भिस प्रोभाइडरहरूले सोच्नु होला, रिकन्सिडर गर्नु होला कसरी अगाडि यो कुराहरूलाई नियमन गर्न सकिन्छ अथवा नियन्त्रण गर्न सकिन्छ, अथवा त्यो सारा चिज हुँदाहुँदै पनि प्रोपरली काहीँ एक्जिक्युट नभइरहेको, कार्यान्वयन नभइरहेको अवस्थाहरू पनि हुनसक्छ होइन।
सबैभन्दा राम्रो कुरा त खास ड्रग्स नखानु नै राम्रो कुरा हो होइन। तर जुन ओएसटीबाट जुन सर्भिस लिएका केटाहरूले चाहिँ जुन आज पनि स्टिल लिइरहेको छ नि, उनीहरूले चाहिँ आजको दिनमा चाहिँ इन्जेक्ट गर्दैन होइन।
रिस्क चाहिँ म्यानेज भएको छ, त्यो त मैले बुझेँ, रिस्क म्यानेज भइरहेछ, यो पोजिटिभ पक्ष हो, मैले मान्छु होइन, यो सकारात्मक पक्ष हो, रिस्क म्यानेज भइरहेछ।
रिस्क चाहिँ मैले त्यही भन्न खोजेको हो,
तर वर्षौँदेखि कसैले प्रयोग गरिरहनु भएको छ भने त्यहाँ अड्किरहेछ र त इन्डाइरेक्टली अड्काउने प्रयास पनि भइरह्यो नि त, किनकि उसले पाइरहेछ नि त, नपाएको भए त अड्किँदैन थियो होला नि त, ऊ अन्तै मुभ हुन्थ्यो होला होइन, रिहाब पुग्थ्यो होला कि।
ऊ त्यसमै अड्किरहेछ, सर्भिस पाइरहेछ।